नमस्कार सबैजनालाई, कस्तो हुनुहुन्छ? धेरै दिन बाद फेरि एउटा लाइभ लिएर आएको छु। यो लाइभ इज स्पेसली नेपालको इमिग्रेसनलाई हो। मेरोमा मान्छेले भन्ला कि मैले always I am coming with some इस्युहरू मात्रै बोकेर आउँछ भन्छ होला सबैजनाले। तर के गर्नु, कसै न कसैले त केही बोल्नु पर्यो। सबैजना चुप लागेर बस्यो भने त हाम्रो पीडित जनताको लागि को बोल्ने होला, होइन? सो आज म यो भिजिट भिसामा आउनुभएको नेपालीहरूको बारे केही राख्न चाहन्छु। मेरो सरकारलाई के भन्न चाहन्छु भने, सरकार, यो नेपालीहरू जो बाध्य भएर भिजिट भिजामा हाम फाल्दै आउनेलाई केही एउटा मोनिटरिङ सिस्टमको राख्नुहोस् इमिग्रेसनमा अनि पठाइदिनुहोस्। के आधारमा पठाउनुहुन्छ भिजिट भिजा? You know, हजुरहरूलाई सबलाई थाहा छ नि भिजिट भिजा के हो। Actually it's a tourist visa, घुम्न आउने, रमाइलो गर्ने, परिवारलाई भेट्ने अनि फर्केर जाने, या कोही ट्यालेन्टेड मान्छेहरू छ जसले आफै गएर त्यो ठाउँमा कामहरू खोजेर आउनु सक्नुहुन्छ, उहाँहरू आउनुहुन्छ र काम खोज्नुहुन्छ र काममा लाग्नुहुन्छ। सो भिजिट भिसाको प्लस पोइन्टहरू धेरै छ। ट्यालेन्टेड मान्छेको लागि त्यो धेरै राम्रो कुरा हो, होइन? They can come find a job, कोही एजेन्ट चाहिएन, कोही बिचको मान्छे चाहिएन, कम्पनीहरू आफै भिजिट गर्यो, इन्टरभ्यू दियो, काम गर्यो, भेरी गुड। र परिवारहरूलाई भेट्ने पनि एउटा मौका हो, जसको परिवार दुबईमा छ, काम गरिरहेछ, उहाँहरूलाई एउटा भेट्ने अवसर पनि हो भिजिट भिसामा हो। You don't have to have millions of rupees to visit Dubai, होइन? जसको परिवार यहाँ छ, उहाँहरूको बस्ने खाने छ र आफ्नो परिवार भेट्न आउनु मिल्छ, गुड। यो दुई किसिमको भिजिट भिसाको आउने मान्छेको लागि धेरै राम्रो छ। तर म त्यो वर्गको लागि बोलिरहेको छु आज, जसकोमा चाहिँ न पैसा छ त्यस्तो दुबईमा उडाउने, होइन, न कोही मान्छे छ यहाँहरूको, उहाँको कन्ट्याक्टको मान्छे कोही छैन। अर्को कुरा के भने उनीहरूले केही आउँदैन पनि, सिपहरू पनि केही छैन। त्यस्तो मान्छेलाई नेपाल सरकार इमिग्रेसनले कसरी पठाउनु भएको छ र कुन आधारमा? अब म चाहन्छु कि नेपालीहरू जो जो ट्राभलिङ गर्नु भइरहेछ नेपालको इमिग्रेसनबाट र देख्नुहुन्छ यस्तो लाचार पीडित मान्छेहरू इमिग्रेसनमा लाइन लागेर भिजिट भिसामा जानुको लागि, उहाँहरूको फोटो लिनुहोस्, फोटो लिएर सोसियल मिडियामा राखिदिनुहोस्, नेपाल सरकारले देखोस् कि यो मान्छे के साँच्चीकै दुबईमा केही गर्नु जानु सक्ने हो कि कसैले उहाँलाई लगिरहेछ। We have to understand this. कसैको भर परेर नआउनुहोस्। यदि तपाईँको लागि कोही जिम्मेवार व्यक्ति छ जसले तपाईँलाई केही गरिदिनु सक्छ भने आउनुहोस्। तर कसैले तपाईँले एउटा सपना दिएर त्यहाँनिर राम्रो छ, एभ्रिथिङ is perfect भनेर आउनुहुन्छ, राम भरोसे भनौँ, कसैको भरोसामा, त्यो चाहिँ नगल्ती गर्नुहोस्। र तपाईँहरू जसरी आउनु भएको छ नि, तपाईँलाई त्यो फ्रीमा पनि ल्याएको होइन, तपाईँले धेरै रकम तिर्नु भएको छ। त्यो तिरेर मैले के भन्न चाहन्छु भने, तिरेर पनि यदि तपाईँलाई सही काममा लगाइदिएको भए त्यसमा पनि मेरो केही गुनासो छैन, मेरो कुनै अधिकार छैन यो बोल्नु र भन्नु, किन हरेक नेपालीको अधिकार छ। उसको हातमा जब पासपोर्ट छ भने ऊ संसारको कुनै कुनामा गएर पनि आफ्नो लागि, आफ्नो परिवारको लागि काम खोज्नु उसको अधिकारको कुरा हो। तर यहाँनिर अधिकार भन्दा पनि व्यापार भएको छ, मान्छेले पाउने अधिकारमाथि व्यापार भएको छ। र यसको बारे नेपाल सरकार किन चुप? कति पीडित र लाचार मान्छेहरू यहाँनिर छ। अब मैले के भन्न चाहन्छु भने, यो मान्छेहरू जो भिजिट भिसामा आएर यहाँ कम्पनीहरूमा काम गरिरहनु भएको छ नि, उनीहरूले पनि कानुनी गुनाह गर्नुभएको छ, गल्ती गर्नुभएको छ यो देशमा। यो यहाँको उहाँहरूको भिजिट भिसामा लेखेकै हुन्छ कि you cannot work on your visit visa. काम खोज्नु पाउँछ भिजिट भिसामा, तर पहिला काम खोजिसकेर त्यो आफ्नो भिजिट भिसाको स्टेटसलाई एम्प्लोइमेन्ट भिसामा चेन्ज गरे then you can start working. तर उहाँलाई यो सिकाउने कसले?
हरेक देशमा राम्रो पनि छ, नराम्रो पनि छ। यहाँनिर धेरै धेरै सानसानो कम्पनीहरू रहेछ। आज मैले यहाँ बसेर मैले थाहा पायो, सानसानो कम्पनीहरू छ जसले चाहिँ मान्छेलाई भिजिट भिजामा काम लगाउँदो रहेछ। उनीहरूको 3 महिनाको भिजिट भिजा लगाए, 3 महिनासम्म तलब पनि दियो, पैसा पनि दियो, त्यसको बादमा भिजा नलगाएर not good भनेर फ्यालिदिँदो रहेछ। अब त्यो मान्छे कहाँ जाने? त्यस्तोहरू धेरै छ। दिनका दिन मेरोमा 10-20 जना मान्छेले मलाई गुहारिरहेछ। मैले के गर्नु सक्छ सरकार? मैले के गर्नु सक्छ? मलाई अधिकार दिनु भएको छ? मैले केही गर्नु सक्ने छैन नि। मैले सुन्ने, अरू के गर्ने? र मेरो मानवताले एउटा चिज चाहिँ गरिदिइरहेको छु कि कम्पनीलाई फोन गरेर तिमीले यो गलत गरिरहेछौ, you know that तपाईँले भिजिट भिजामा मान्छेलाई लगाएर तपाईँले गल्ती गर्यो भनेर त्यतिसम्म भन्नु सक्छु। र आजसम्म जहाँ जहाँ मैले बोलेको छु त्यहाँ त मेरो बोली बिकेको छ। तर मेरो सरकारलाई म के भन्न चाहन्छु, म कतिसम्म बोल्ने, कहाँ कहाँ बोल्ने, कस कसको लागि बोल्ने? म मेरो नेपालीहरूलाई लाचार छोड्नु पनि सकेन, मैले बोलिरहेको छु। तर मैले चाहन्छु कि नेपाल सरकारले अलिकति मोनिटरिङ गरिदियो भने धेरै सजिलो हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो। ठिक छ, पठाउनुहोस्, भिजिट भिजामै पठाउनुहोस्, तर त्यो मान्छेकोबाट कसले पठाइरहेको छ त्यसको डिटेल लिनु सक्नुहुन्छ? भोलि उसलाई समस्या पऱ्यो भने त्यो मान्छेलाई समातेर यसलाई अब उद्धार गर भन्नु सक्नुहुन्छ? सत्य हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ what is the truth. तर प्रिटेन्ड किन गर्नुहुन्छ? नौटङ्की किन गर्नुहुन्छ? नगर्नुहुन्न। यिनीहरू त गरिब दुखीहरू हो, सपना बोकेर आएछ। हिजो मैले एउटा मान्छे मेरो लाइभमा आएर भनिरहेछ 6 लाख रुपियाँ खाइसक्यो भन्छ। म रिसाएँ पनि त्यो मान्छे भाइसँग, तिमी 6 लाख एजेन्टलाई दियो भन्छौ, तिमी के हो, आमा बाउको अरबौँ रुपियाँ छ भनेर मैले कराएँ पनि उसलाई। यति कुन आधारमा मान्छेले यति पैसा दिन्छौ? तर त्यसै कारण म सबलाई के भन्नु, सरकारलाई, अरूलाई केही भन्दिनँ, दलाललाई त अब कहाँ खोजेर हिँडिसक्ने र मैले समात्दैन। एउटै उपाय छ, नेपाल सरकारले इमिग्रेसनमा मोनिटरिङ गर्नु पर्यो। यदि त्यो ठाउँ राम्रो मोनिटरिङ गर्यो भने यहाँ कोही नेपाली पीडित हुँदैन। किन नेपालीहरूलाई यति बिजोग गर्नु पठाउनुहुन्छ? कुनै पनि समस्याको समाधान त्यो इमिग्रेसन पास गर्ने बित्तिकै नेपालीहरूको भयो भनेर गर्नु मिल्दैन सरकारले। उनीहरूलाई सरकारको पुरा जिम्मेवारी हो, जिम्मेवारी छ आफ्नो नागरिकको। You have to take responsibility for your citizen. You can't do what you're doing. अहिले जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छ। And I'm not telling अहिले यो प्रेजेन्ट सरकारलाई मात्रै भनेको होइन, यो त धेरै सालो सालदेखि चलिरहेछ र झन् बढी त यो कोभिडको समयमा भएको छ। हामी लाचार भएर हेर्ने, केही नगर्ने, हामी लाचारै हुने त हामी यस्तै हो, नेपालीको किस्मतमा यही लेखेछ भन्दै बस्ने कि we have to now start saying something different? कि यही भन्ने नेपालीको जन्मेको हाम्रो फुटेको किस्मत भन्दै बस्ने हो त? कि नेपालीको किस्मत फुटेकै हो त? कि के हो? कि फुटाएको हो? फुटेको कि फुटाएको? अब त हामी शब्द चयन गर्दा पनि एक्ज्याक्ट वर्ड पनि युज गर्नुपर्ने भइसकेछ। यिनीहरूको यो दुखी पीडितको किस्मत फुटेको हो कि फुटाएको? उनीहरू यति लाचार हुनुपर्छ, आफ्नो देशमा बरु भोक पेट भए पनि परिवारसँग छ सरकार, तर अहिले जुन हालतमा छ नि, खाना पनि छैन, सुत्ने पनि छैन, केही छैन, बाटोमा फुटपाथमा सुतिरहेछ, पार्कमा सुतिरहेछ, त्यो पनि कार्टुन ओछ्याएर। यही हो प्राउड टु बी अ Nepali भन्ने धेरैले गाएको सुन्छु, धेरैले भनेको सुन्छु, proud to be a Nepali. मैले सोध्छु फेरि त्यो प्रश्न, how you are proud to be a Nepali? What makes you proud being a Nepali? तपाईँले आफ्नो दाइ भाइ बहिनीहरूको लाचार हालत देखेर त तपाईँहरू चुप लागेर आफ्नो जीवनमा मजाले रमाएर बसिरहनुपर्छ and you say proud to be a Nepali. त्यसो कहिले हुँदैन। जब जनता र देशको प्रगति हुन्छ तब you should say proud to be a Nepali. सीमित मान्छे पहाडको नजिक बसेर हालीमुहाली गरेर उसको जीवनमा राम्रो भएर त्यो मान्छेहरूले भन्नु मिल्दैन proud to be a Nepali. गाउँको मान्छेहरूबाट आउनुपर्छ proud to be a Nepali भन्ने कुरा। सोध्नुहोस् गएर गाउँ गाउँमा, उनीहरूले भन्छ म नेपाली हुनुमा एकदम गौरव छ भनेर भन्छ। भन्ने मान्छेको अनुहार अब अगाडि देख्न चाहन्छु, किनभने उनीहरूको त्यो बोल्ने मान्छेको पछाडिको जीवन कस्तो छ त्यसको इतिहास अब केलाउनु पर्यो हामीले। अब नौटङ्की गर्ने दुई चारजना अगाडि मिडियामा आएर बोलेर अब यो चाहिँ बन्दै हुनुपर्छ। दुई चारजना मान्छे मिडियामा बोलेर नेपालको कहानी बताउने होइन। अब यदि नेपाल चिन्नु हो भने नेपालको हरेक त्यो दुखी पीडित नागरिकले बताउनु छ नेपाल के हो भनेर। अब त बाफ्रे मिडियाले लेख्यो, जे पाए त्यो लेख्यो, that is the reality. यदि त्यो मिडियाले लेखेको आज रियालिटी हो भने जनता यति दुखी किन? यसको जवाब कसकोमा छ? कसैकोमा छ यसको जवाब? दिनुहोस्। I want to challenge you all. जो जसले मलाई हेरिरहनुपर्छ, म च्यालेन्ज गर्नु चाहन्छु तपाईँलाई, बताउनुहोस् नेपालीहरूको जीवन सुखी आनन्द छ सबैको? यहाँ भिडियो युट्युबरहरूले भिडियो बनाउँछ। मलाई आज चित्त दुखेको एउटा आमा रोएको भिडियो बनाउनु भएको छ। He is a very popular YouTuber रहेछ। आमाले छोरा छोरा भनेको मेरो आँसु आयो त्यो देखेर। हामी कसैको आँसु र कसैको पीडा, कसैको दुःख देखाएर भाइरल बन्नु पनि छैन। भाइरल बन्नु छ भने कसैको जीवनमा परिवर्तन ल्याएर मात्रै भाइरल बन्नुहोस्। त्यो चाहिँ मैले गर्छु। न्यायको साथमा क्षतिपूर्ति दिएर तपाईँले त्यो भिडियो बनाउनुहोस्, त्यहाँदेखि भाइरल बन्दा मजा आनन्द पनि लाग्छ। तर कसैको आँसु बिकाएर, कसैको रोगहरू बिकाएर, कसैको बच्चाको लाचारी बेचेर भाइरल नबन्नुहोस्। यो सबै भाइरल बन्नेहरू अहिलेको लागि उनीहरूले त पैसा कमाएको छ। जनता तपाईँहरू मूर्ख छ। तपाईँको दुःख पीडालाई एक्सपोज गरेर उहाँले त लाखौँ रुपियाँ महिना कमाउँछ। तपाईँले के कमायो तपाईँको आफ्नो पीडा देखाएर? र अबदेखि जनता पनि जोसुकैले आफ्नो पीडा नसुनाउनुहोस्, केही फाइदा छैन, केही फाइदा छैन। आज यत्तिका मान्छेहरू लाचार भएर दुबईमा छ। मैले दिनका दिन मेरो 4-5 घन्टा I am just making calls. मेरो लाइफमा आएपछि यतिजनाको मेसेजहरू हुन्छ, मैले त्यो कल गर्नुपर्छ। 4-5 घन्टा, बेलुका 3-4 घन्टा म लाइफमा बसिरहेको छु र दिउँसो म 4-5 घन्टा मैले उनीहरूको फोनमा लगिरहेको छु, कम्पनीलाई फोन गर्ने। म चाहिँ यही मेरो काम यति हो, अरूको केही काम छैन। अरूको त सबै आफ्नो काम छ नि त, राइट? अरूको त उनीहरूको त जीवन हो, मेरो त फाल्टु, म त बोनसमा भगवान्ले पठाइदिएको होला यहाँनिर, तिम्रो चाहिँ यही काम भनेर, राइट? केही तपाईँहरूको नौटङ्की कति हेर्ने त? त्यसै कारण म जनतालाई भन्नु चाहन्छु, तपाईँहरू उठ्नुहोस्। अब यो मिडियातिर, तपाईँहरूले युट्युबतिर कतै कतै इन्टरभ्यू दिनु बन्द गर्नुहोस्। तपाईँले लाखौँ इन्टरभ्यू दिएर के हुन्छ? 5,000 हातमा थमाउँछ या 10,000 तपाईँलाई थमाउँछ, तर त्यो मान्छेको भिडियो भाइरल जब हुन्छ नि, त्यसले लाखौँ कमाउँछ महिनामा। यो तपाईँलाई सेवा गर्नु आएको होइन, यो सिर्फ भिडियो बनाएर भाइरल बन्नु आएको। कसैको मनमा माया छैन। यदि माया छ भने उनीहरूको बोलीमा देख्छ। तपाईँले अबदेखि कसैलाई सत्य र सही छ या झुट छ भने उनीहरूको मान्छेको अनुहारमा हेर्नुहोस्, उसको बोलीमा हेर्नुहोस्, उसको व्यवहारमा हेर्नुहोस्, अब नौटङ्कीमा नहेर्नुहोस्। मान्छेको बोली र व्यवहारले बताउने छ यो कतिको इमान्दार छ। तर हाम्रो मान्छेको माइन्ड कस्तो भएको छ? स्टेजमा बस्ने मान्छे, फुल लगाएर बस्ने मान्छे, अध्यक्ष, उपाध्यक्ष, यो ब्ला ब्ला भन्ने मान्छे चाहिँ ठुलो लाग्छ, राइट? होइन। जहाँ सङ्गठनहरू हुन्छ सबभन्दा भ्रष्टाचारी त्यहीँ छ। आफ्नो कुकर्महरूलाई लुकाउनुको लागि यो सबै गर्नु जरुरी छ। त्यसै कारण अब जनता आफूहरू चाहिँ एक हुने सिक्नुहोस्। आफू आफू कोही लिडर छैन, कोही अध्यक्ष छैन, कोही ठुलो होइन, जनता मात्रै एक हुनुहोस्। तपाईँहरूमा हो पावर, तपाईँहरू आफ्नो पावर डिस्प्ले गर्नु सिक्नुहोस् र म तपाईँहरूको साथमा छु त्यो पावर के हो देखाउनुको लागि। तपाईँहरू आफ्नो पावर चिन्नु भएको छैन। तपाईँले अहिले जो नेताहरू बनाउनु भएको छ नि, यो सबै तपाईँहरूले बनाएको, उनीहरू माथिबाट टप्केको होइन, यी तपाईँहरूले बनाउनु भएको। तर अहिले के भएको छ?
मान्छेलाई ठुलो बनाउने चाहिँ तपाईँहरू, दुःख पाएर भौतारेर हिँड्ने चाहिँ फेरि तपाईँहरू, ऐसो आराम गर्ने सबै उनीहरू। अब तपाईँहरूमा अब यो मेरो यो टिकटक, यो मेरो लाइभ हेर्ने पनि को छ? जसकोमा मोबाइल छ, जसकोमा इन्टरनेट कनेक्सन छ, उसले त मलाई हेरिरहेछ। तर जो रियल दुखी पीडित छ उनीहरूले मलाई सुनेको पनि हुँदैन। यही हो दुःखको कुरा। अहिले जसले सुनिरहेछ, जसकोमा इन्टरनेट र मोबाइल छ उसले सुनिरहेछ, र जसलाई मैले सुनाउनुको लागि म बोल्छु उनीहरूले कोही सुन्नेमा मान्छेहरू छैन उनीहरू। It's very sad. तर यति हो, भन्दा भन्दा कहाँ कहाँ कुरा गयो, यति मात्रै भन्नु आएको आज म। नेपाल सरकारले भिजिट भिजामा पठाइरहेको मान्छेको बारे के गर्नुहुन्छ र अब जो जो टिआइएबाट ट्राभल गरिरहनु भएको छ प्लिज फोटो लिनुहोस्, सबैजनाको फोटो लिनुहोस्, फोटो खिच्नुहोस्, को को आइरहेछ, कस्तो कस्तो मान्छे आइरहेछ। म तपाईँलाई थाहा छैन होला, जब घरेलु कामदार मैले बन्द गरेँ 2014मा, त्यति बेला मैले हाम्रो वैदेशिक रोजगार विभागमा जुन लाइनमा खडा भएको आइमीहरूको मैले फोटो लिएको थिएँ, धेरैको फोटो लिएको थिएँ र उनीहरूको इन्टरभ्यू पनि लिएको थिएँ। उनीहरूलाई कहाँ जाँदैछु भने पनि थाहा छैन, केमा जाँदैछु थाहा छैन, आफ्नो मोबाइलमा नम्बर थिच्नु त आउँदैन भने त्यसलाई विदेशमा घरेलु कामदारमा पठाएको अरे। खुट्टा हेऱ्यो भने कुकुरले पनि नखाने फोहोर मैला। अब त्यो चाहिँ जाँदैछ एउटा कसै एउटा घरमा मोडर्न हाउसमा काम गर्नु, is it possible? ऊ सेक्सुअली एब्युज टर्चर नभएर को चाहिँ हुन्छ? कामै गर्नु न, कसलाई लगेको म त्यो पनि बुझ्नु सकेको छैन। आजसम्म मलाई थाहा छैन कि त्यो लेडी जो घरेलु कामदार भनेर नेपालबाट एयरपोर्टमा के अरे वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति लिइरहेको थियो, त्यो कुन घरमा जान्छ? मेरोमा फोटो छ, म सबलाई देखाउँछु यहाँलाई। त्यो कुन घरमा जाँदैछ, कस्तो घरमा जान्छ? त्यो नेपालमै त नेपालीले घरमा राख्दैन, यति फोहोरी मैला थियो उहाँहरू। अब त्यो कुन घरमा लगेको? अब जनताले मलाई यसको जवाब पनि दिनुहोस् न। तपाईँहरू मलाई भिडियो त हेर्नुहुन्छ, मेरो लाइभ हेर्नुहुन्छ, हिम्मत पनि गर्नुहोस् बोल्नु। तपाईँहरूमा हिम्मत पनि छैन बोल्ने। मेरो कुरा सुन्नुहुन्छ तर तपाईँहरूको कमेन्ट गर्ने लेख्ने केही हिम्मत छैन। किन तपाईँहरू काहीँ न काहीँ कोहीसँग जोडेको हुन्छ, कुन चाहिँ पार्टीमा जोडेको, कुन चाहिँ लिडरसँग जोडेको। हामी त है मेरो घर त अहिले राम्रो चलिरहेछ, हामी त नबोलौँ, चुप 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 चुप, राइट? तपाईँहरू बोल्न चाहनुहुन्न नि, किन तपाईँको घर त राम्रो चलिरहेछ। मलाई मात्रै यो यसको चाहिँ मेरो चाहिँ चित्त दुख्छ, दुखी मान्छे देख्दा, पीडितहरू देख्दा। त्यहाँबाट मलाई मेरो आफ्नो बारे सोच्नु मन लाग्दैन। मैले आफ्नो लागि सोच्नु छोडिसकेको छु, त्यो त सबैलाई थाहा भएको होला मेरो काम देखेर पनि। म आफ्नो बारे छोडिसकेँ सोच्नु, अरूको लागि म सोच्छु र यसमै मेरो आनन्द छ। किनभने एक छाक खानुको लागि त जानवरले पनि खाइरहेछ नि एक छाक खानुको लागि, होइन? यसको लागि भ्रष्टाचारी गर्नु, दुनियाँलाई ठग्नु गर्नु पर्दैन। एउटा नर्मल जीवन जिउँदाखेरि पनि सबभन्दा इम्पोर्टेन्ट ह्याप्पिनेस हो। मान्छे खुसी भएर जिउनु त्यही ठुलो कुरा हो। पैसा खर्च गरेर नौटङ्की गरेर सो गर्नु जरुरी छैन। तपाईँले आज एउटा इन्सिडेन्ट भन्छ यसको बारे। आज एउटा वान सुपर मोडल बेला हदीदको बारे आज आएको थियो। Bella Hadid is so popular, बाप्रे उसको कति मिलियन फलोवर्सहरू छ अरे। She is so popular, red कार्पेटमै मात्रै जब देख्ने the world media on her. आज ऊ रोएको फोटो देखाएको छ रहेछ र उसले भने उसको यति दुखी रहेछ, उसले लेखेछ that this is my life every day भनेर ऊ रोएको फोटो राखेछ। संसारले हेर्दाखेरि चमक धमक, ग्ल्यामर, बिग फलोवर, सुपर, तर रियल उसको लाइफमा सी सो दुखी हो। यो चिज चाहिँ फेरि हाम्रोमा पनि धेरैको छ, देखाउँदा बाहिर देखाउने फेरि अर्को अनुहार, तर भित्र। र एउटा चिज आज भन्छु, सबैको अगाडि भन्न चाहन्छु, जो मान्छे इमान्दार छैन त्यो मान्छे कहिले सुखी हुँदैन। रिटनमा राखेर लेखेर राख्नुहोस्, जो इमान्दार छैन ऊ कहिले पनि सुखी हुन सक्दैन। र कोही मान्छे इमान्दार नभएको मान्छेले आँखा यसरी जुझाएर बोल्नु पनि सक्दैन। त्यसको लागि एउटा भित्री शक्ति चाहिन्छ, सत्यको शक्ति सबैमा छैन। एनिवे, यति भन्दै म आज बिदा लिन चाहन्छु। सबैजना इमान्दार हुनुहोस्, अनेस्ट हुनुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस् र भिजिट भिजाको जुन चाहिँ ताण्डव मचिरहेछ यहाँनिर, मान्छेहरू गाह्रो भएर सब समस्या परिरहेछ। मैले उद्धार गरिरहेको छु, धेरैलाई गरिसके सरकार, त्यसको लिस्ट बन्दैछ है एजेन्टको साथमा। र गाउँबाट ल्याउने त्यो गाउँको आफ्नै जातको मान्छे हुँदो रहेछ है। मगरले मगरलाई ल्याउने गाउँबाट उठाएर, तामाङले तामाङलाई, राईले राईलाई, आफ्नो गाउँमा चाहिँ त्यही जातको मान्छेले आफन्तैलाई युज गर्ने, तर अर्को ठाउँमा आउँदा त अर्कै मान्छेहरू हुँदैछ। सो यो पनि एक्सपोज हुनुपर्छ and it is going to be exposed very soon. यदि नेपाल सरकारले गरेन भने मैले नै गर्नुपर्ने जस्तै लाग्यो, जनतालाई उठाएर। जनता has to come in power. अब जनताले आफ्नो पावर आफ्नो हातमा लिनु पर्यो। Thank you so much. तपाईँहरूलाई यदि कसैले सहयोग गरेन भने तपाईँ आफैले एकअर्कालाई बलियो बनाउनुहोस् बाई बिङ युनाइटेड। जनता युनाइटेड हुनुहोस्। That's it. Thank you so much. Take care. Love you. Have a great day.